आजको यो भिडियोमा म तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण सेटिङको बारेमा बताउन गइरहेको छु। जस्तै धेरैजसो हामीले भिडियो हेर्नु पर्यो भने हामीले युट्युब एपबाट चाहिँ भिडियो हेर्छौँ। यस्तैमा यदि युट्युबको भिडियो तपाईले राति हेर्नुहुन्छ भने राति चाहिँ स्क्रिनबाट एकदमै लाइट निस्किरहेको हुन्छ, जुन लाइट चाहिँ हाम्रो आँखाको लागि धेरै नै खतरनाक हुन्छ र हाम्रो आँखा चाहिँ छिटो छिटो बिग्रिन सक्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईले रातिको बेलामा युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले यो सेटिङ गर्दाखेरि तपाईको आँखाको लागि धेरै नै राम्रो हुन्छ र तपाईले एकदमै आँखामा शीतलता तपाईले महसुस गरेर भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, आँखालाई बचाउन सक्नुहुन्छ। यति मात्र होइन, तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप पनि बढाउन सक्नुहुन्छ यदि तपाईले आफ्नो मोबाइलमा यो सेटिङ गर्नुहुन्छ भने। आउनुहोस् त्यो सेटिङ के हो त? यो भन्दा पहिले साथीहरू, म एउटा सानो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, तपाईहरूले जुन हेरिरहनु भएको छ अहिले अनिका ज्ञात युट्युब च्यानल, यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यसमा बेल आइकनमा टच गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि र भिडियोहरूलाई वाच गर्नको लागि। साथीहरू, यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। त्यसमा अब आजको विषयवस्तुतिर लागौँ। जस्तै म युट्युब एपलाई ओपन गर्न गइरहेको छु। यहाँबाट तपाईले युट्युब एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। त्यसपछि तपाई चाहिँ माथितिर राइट साइडमा आइकन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मानिसको जस्तो आइकन, त्यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाई यहाँ चाहिँ सेटिङ्समा आउनुहोला, सेटिङ्समा टच गर्नुहोला। सेटिङ्समा टच गरिसकेपछि अब चाहिँ तपाई यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ जेनरलमा जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा रहेको छ डार्क थिम। यदि तपाईको मोबाइलमा चाहिँ यो डार्क थिम अप्सन देखिएको छैन भने, यहाँ पाउनुहुन्न भने पक्कै पनि तपाईले गुगल प्ले स्टोरमा गएर तपाईले आफ्नो युट्युब एपलाई चाहिँ अपडेट गर्नुहोला र अपडेट गरिसकेपछि तपाईले यो अप्सन यहाँ पाउन सक्नुहुन्छ। जस्तै अहिले स्क्रिन चाहिँ एकदम नै व्हाइट रहेको छ, देख्न सक्नुहुन्छ। र यस्तै गरिकन स्क्रिन व्हाइट रहेको बेलामा यो व्हाइट स्क्रिनको कारणले हाम्रो आँखामा धेरै नै असर पर्छ र साथसाथै हाम्रो मोबाइलको ब्याट्री पनि धेरै नै खर्च भएर जान्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईले यो डार्क थिमलाई अन गर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ ब्ल्याक भइसकेको छ स्क्रिन र यसरी तपाईको आँखालाई धेरै असर पर्दैन। यदि तपाईले रातिमा पनि र दिनमा पनि यो युट्युब च्यानलबाट तपाईले भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि तपाईको आँखालाई धेरै असर गर्दैन र साथसाथै तपाईको मोबाइलको ब्याट्रीको ब्याकअप पनि एकदम नै बढेर जान्छ। किन भन्दाखेरि यो कालो स्क्रिनले चाहिँ हाम्रो मोबाइलको ब्याट्रीलाई धेरै नै कम खान्छ। यदि तपाईले यो डार्क थिमलाई चाहिँ अफ गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ अन गर्नुहोला, देख्न सक्नुहुन्छ फेरि व्हाइट भइसकेको छ स्क्रिन र यसरी डार्क गरेर तपाईले यदि ब्याक गर्नुहोला र त्यसरी तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो युट्युब एपमा चाहिँ डार्क थिम अन गरेर एप्लाई गरेर तपाईले भिडियोहरू वाच गर्नुहोला र पक्कै पनि यो कालो स्क्रिनको कारणले गर्दाखेरि तपाईको आँखामा धेरै असर पर्दैन र साथसाथै तपाईको मोबाइलको ब्याट्री पनि धेरै नै सेभ भएर जान्छ, पावर सेभ भएर जान्छ तपाईको मोबाइलमा चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिका ज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा पक्कै पनि टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट्स हेर्नको लागि र इन्जोय गर्नको लागि। त्यसै यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।